यो मनरीको एउटा नयाँ बस्ती भन्ने ठाउँमा हामी आएका छौँ। यहाँ नजिकै पानी परिराखेको अवस्थामा हामी चाहिँ यहाँ रोकेर एउटा सानो होटलमा रहेका छौँ र होटलमा बस्ने क्रममा यहाँ सानो नानी हुनुहुन्छ जो प्रजा जातिको चेपाङ जातिका हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ सानो बच्चा छ अनि यस्तो छ मेरो जीवन भनेर चाहिँ भनिरहनु भएको छ। नानी, तिम्रो नाम भन त, के हो तिम्रो नाम?
अमृता प्रजा।
अमृता प्रजा। अनि तिम्रो सानो नानी पनि रहेछ है यो। अनि कति वर्षमा बिहे भएको तिम्रो?
माथि हेरेर बोल न कान्छी, हेरेर बोल न।
यता हेर त।
कति खै कति वर्ष बिहे भयो?
ए अहिले चाहिँ कति वर्ष भयो तिमी?
17 वर्ष।
ए 17 वर्ष भयो है। 17 वर्षमा चाहिँ एउटा छोरो या छोरी?
छोरो।
छोरो हो भनेपछि 15 वर्षतिर बिहे भएको रहेछ होइन। अनि घर चाहिँ कहाँ हो यो नानीको घर?
घर त यतै हो, रोड उतातिर हो।
रोड उतातिर भनेपछि यहाँ के अरे यही नयाँ बस्ती, मनरीको नयाँ बस्ती होइन। अनि यहाँ भारी पनि देखिरहेछ, यो भारी यो केरा जस्तो लागिरहेछ, पाक्या केरा हो?
केरा त होइन यो तरकारी, केरा होइन यो तरकारी हो।
के तरकारी हो यो?
यो त खै भुटे घेरौला अनि के के हो।
ए घेरालाई यो आफैले लिएर आएको हो र यो बेच्नलाई
पारीबाट मनरी बेच्न लानु लागेको
हो र? अनि किन यहाँ बसिरहेको त पानी परेर?
होइन, खै आमाले बेच्न लाने भन्दा थियो, त्यो त्यसै बस्यो।
ए घर चाहिँ यहीँ है, नयाँ बस्ती। अनि तिम्रो पहिला कसरी विवाह भयो? माघी विवाह भएको हो कि माया प्रेममा परेर हो कि? थोरै बताउन है। कि भागी विवाह हो?
हो।
हजुर, भागी विवाह। किन रमाइलोतिर यताउता यसो घुम्न जाँदाखेरि राम्रो केटा पाएर गएको हो कि केटाले चाहिँ राम्री देखेर चाहिँ भगाएर लिएर गएको?
खै मलाई थाहा छैन।
थाहा छैन। अनि तिम्रो श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
काठमाडौँ।
काठमाडौँमा के गर्नुहुन्छ?
काम गरिरहनु भयो खै, अब के काम गरिरहनु भएको
ए थाहा छैन है। अनि कति के अरे महिनामा कतिचोटि आउनुहुन्छ?
खै यसपालि खै कति महिना भयो, अझ महिना त पुगेको छैन, आउँदै जाँदै गर्नुहुन्छ।
ए आउँदै जाँदै गर्नुहुन्छ। आर्थिक अवस्था कस्तो छ?
राम्रै छ।
राम्रै छ। अनि तिमी अनि यति सानो चाहिँ उमेरमा चाहिँ विवाह गरेर बच्चा जन्माउँदाखेरि अब तिम्रो चाहिँ तिमीलाई पनि धेरै गाह्रो भयो होला। तिम्रो पढाइ चाहिँ कतिसम्म पढ्यो तिमी?
पढेन पो म त।
कति एक पनि पढेन?
पढेँ
पढाए कतिसम्म?
एक बार पढेर अनि 2 पास भएको थियो अनि
2 पास भएको थियो। अनि यदि तिमी राम्रोसँग पढायो भए त यसरी चाहिँ सानै उमेरमा बच्चा जन्मेर बस्नुपर्ने अवस्था हुँदैन थियो। राम्रोसँग पढायो भए त ठुलो मान्छे बनेर पछि जागिर खान पाउँथ्यो होला।
नाम है, नाम प्रश्न नाम।
किन चाहिँ बुवा आमाले कर गरेर हो कि आफैले बिहे गरेको हो?
होइन, आफूले बिहे गरे
आफैले बिहे गरे। बुवा मम्मी हुनुहुन्छ घरमा?
छ।
हुनुहुन्छ। सासू ससुरा घरमा कि अहिले आफ्नै घरमा?
अहिले सास ससुरा घरमा, आफ्नो घर त उता के कता टोङ्रा मसिनतिर भन्छ। अब
ए टोङराङ मसिनीतिर। ए भनेपछि चाहिँ सासू अनि ससुरा बुवाले पनि चाहिँ माया गर्नुहुन्छ, माया गर्नुहुन्छ है। अनि श्रीमानले पनि माया गर्नुहुन्छ, गर्नुहुन्छ है।
गर्छ।
अनि यो छोरो कति वर्षको भयो?
1.5 वर्ष भयो।
1.5 वर्षको हो। भनेपछि 15 वर्षमा यति सानो उमेरमा चाहिँ विवाह भएको रहेछ होइन। तर जे होस् अनि राम्रो रहेछ। अनि आर्थिक अवस्था कतिको राम्रो छ?
सबै राम्रो।
अहिलेसम्म कुनै समस्या भएको छ? बिमारी कुनै चाहिँ समस्या दुःख त्यस्तो भएको छ? भएको छैन नि होइन। नेपाल सरकारको नियमअनुसार कानुन अनुसार चाहिँ 18 वर्षभन्दा चाहिँ मुनिकोले विवाह गर्न पाउँदैन, बिहे गर्न पाउँदैन भन्छन् नि होइन। तर अब तिमी त 15 वर्षमै बिहे गरेर 16 वर्षमा बच्चा जन्मिसकेको रहेछ होइन। त्यो कुरा थाहा थिएन तिमीलाई पहिला? थाहा थिएन है। त्यो थाहा नभएको कारणले बिहे भएको कि त्यत्तिकै चाहिँ आफ्नो राजी खुसीले?
थाहा थिएन मलाई त।
ए कसैले अरू कसैले पनि बताएन हो? ए थाहा नभएर पनि यस्तो भएको हो है। ए थाहा भएको भए के गर्थ्यौ तिमीले?
थाहा भयो यसरी बसेर पढेर बसेर।
ए थाहा भएको भए यसरी ए, तिमीले पढेको भए चाहिँ थाहा हुन्थ्यो होला नि त।
बिहे पहिला थाहा भए भए पढेर बस्थ्यो होला।
ए, थाहा भएको भए पढेर बस्थ्यौ, पछि अब ठुलो जागिर खाएर काम गर्नलाई चाहिँ अब तिमी यसरी बिहे नगरिकन बस्थ्यौ होला होइन? अनि बिहे नगर्दा र बिहे गर्दा चाहिँ कतिको फरक लाग्यो तिमीलाई? बिहे
बिहे गरे नगरे धेरै फरक हुन्छ।
धेरै फरक छ है। बिहे गरेर बस्दाखेरि चाहिँ दुःख लाग्यो कि नगरेर बस्दाखेरि चाहिँ दुःख लाग्यो?
गरेर बस्दा चाहिँ दुःख लागेको थियो के।
बिहे गरेर बस्दाखेरि चाहिँ धेरै दुःख लाग्यो होइन? ए, भनेपछि कतिको चाहिँ दुःख, कस्तो खालको दुःख भोगिरहेछ बिहे गरेर बस्दा?
कस्तो खालको
तिमीले त बिहे गरिहाल्यौ, बच्चा पनि जन्मायौ, तर अहिलेसम्म त राम्रै छ भन्छौ। तर अब पछि अब तिमी भन्दा तिम्रो बहिनी पनि होला, तिम्रो गाउँमा बहिनीहरू कोही होलान् होइन?
छ।
अनि उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमीले चाहिँ? तिम्रो चेपाङ तथा अन्य जातिका चाहिँ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौ? सानै उमेरमा बिहे नगर्नु भन्छौ कि अब के भन्छौ तिमीले भन त?
त्यस्तै भनेको थियो। त्यहाँ अहिले सानो उमेरमै बिहे नगर अनि के अरे धेरै दुःख पाउँछ भन्दै थियो।
यदि सानै उमेरमा बिहे गर्यो भने के पाउँछ?
दुःख पाउँछ भन्दै थियो।
दुःख पाउँछ है। ल, उदाहरणीय जीवन चाहिँ तिमीले जिइरहेछ होइन? यो उदाहरणीय कुराले चाहिँ अरूलाई पनि होइन शिक्षा हुन्छ होइन?
शिक्षक।
अनि बाबुको नाम के रहेछ?
अमित अमित प्रधानै हो।
अमित। अमित प्रजा।
धन्यवाद नानीलाई।
ल ल ल, धेरै धन्यवाद नानीलाई है। ल, अब चाहिँ राम्रोसँग चाहिँ बच्चालाई स्याहार सुसार गर्छ होला होइन? बिस्तारै कहिलेकाहीँ टिभी अनि मोबाइलहरू हेर्छ होला नि है?
मोबाइल त छ तर बिग्रेर बसिरहेछ।
हो, कहिलेकाहीँ टिभी हेर, कहिलेकाहीँ स्वास्थ्य सम्बन्धी शिक्षा सम्बन्धी कुराहरू चाहिँ टिभीमा आउँछ। पत्रिका पढ्न आउँछ? अलि पढ्न आउँछ?
अलि त आउँछ।
अलि आउँछ। ल, पत्रिकाहरू पढ होइन, अनि टेलिभिजन टिभीहरू हेर, त्यहाँबाट नि केही कुराहरू सिकिन्छ है त है। ल, धेरै धन्यवाद।